Basta Entertainment.
मेरो भगवान, पहिला हामी दुईजनाको मेसेन्जरमा कुराकानी हुँदाखेरि मैले यसरी नै भनेर पठाउँथेँ, तपाईँले नि भनेर पठाउनुहुन्थ्यो, एउटा दुइटा भन्दै भइहाल्यो नि मेरो भगवान।
पहिला जे जे भयो भयो, अब ती कुराहरू नगरौँ मेरो भगवान।
भए पनि राम्रो सफल रूपबाट जन्मियोस् भन्ने चाहना छ।
त्यो त स्योर।
अब
त्यसपछि कति 11 दिनमा न्वारन हुन्छ के, त्यो बिचमा फेरि सोचौँला नि नामको लागि। त्यसो हामीले नाम चाहिँ एकदम राम्रो अलि
कि
नाम
एट्र्याक्टिभ,
भगवान्सँग रिलेटेड हुनुपर्छ होइन, देउताको नाम
एक्स्ट्रा हजुर,
त्यसो अलि एक्स्ट्रा नाम राख्नुपर्छ भन्ने त छ दिमागमा, तर अहिले आइसकेको छैन।
आउँछ।
बाबुआमाकै नामबाट चाहिँ राख्नुपर्छ भन्ने छैन, उहाँहरूलाई नै नाति नै होस् अथवा नातिनी नै होस् भन्ने छैन, जे जन्मे पनि राम्रो जन्मियोस् भन्ने छ।
अब उहाँले त्यस्तो छैन, जे भए पनि राम्रो होस् भन्नेको छ। घरको काम मै गरुला तिमी आराम गर, पेटको बच्चा नजन्मिन्जेल हुन्छ भन्छन् डर, पोसिलो चिज खानुपर्छ पकाएर ताजै, 8-10 वटा भाले किनी ल्याइसकेको छु आजै। त्यो पनि मैले सिकाएको हो, मैले सिकाएर उसले पकाउने चाहिँ आलुदम चाहिँ मलाई मिठो लाग्यो।
ओके, भनेपछि हजुरले सिकाउँदा हजुरभन्दा मिठो भयो।
भनौँ न।
भेट्न भनी साथी आए 8-10 जना आज, माथि माथि पेट बढेर लाग्छ मलाई लाज, खाना मात्रै मन लाइरहन्छ मिलो र पिरो, छोरी जन्मे डाक्टर बनाम छोरा जन्मे हिरो, सबलाई भन्दैछु सुन साथी सँगै हो, सबलाई भन्दैछु यसपालि त म पनि आमा भन्दैछु।
सबलाई भन्दैछु सुन साथी सङ्गी हो, सबलाई भन्दैछु यसपालि त म पनि बाबा भन्दैछु।
ए पढाइको त थिएँ म किरो, थिएँ म किरो, अगाडि एक पछाडि दुई जिरो, झ्याम्मै पर्यो रुख, झ्याम्मै पर्यो रुख, यता फर्क नहेरौँ तिम्रो मुख, झ्याम्मै पर्यो रुख, यता फर्क नहेरौँ तिम्रो मुख।
1 करोडमा दुईटा जिरो हुन्छ। हेरौँ तिम्रो।
प्रतिपक्ष दलको प्रमुखहरू पनि नेताहरू पनि चुपो लाएर मौन बस्नु भएको छ। उहाँहरू पनि देशलाई एकदम सङ्कट पर्यो भनेर कोरोनाकै औषधि खोज्न लाग्नु भएको हो कि कुन दिन कोरोनाको औषधि पत्ता लाग्यो भनेर शेरबहादुर देउवा खुर्सानी पड्काउँदै धुवाउँदै आउन बेर छैन मेरो भगवान।
Let's talk.
दुवैजनालाई स्वागत छ। नाम नै काफी छ, त्यही हुनाले मैले परिचय दिइनँ।
हस्, धन्यवाद।
धन्यवाद।
मैले टिकटक हेरिरहेको थिएँ कि हजुरको होइन, एकदम कमेन्ट हेर्थेँ टिकटकमा।
ए
कतिको हेर्नुहुन्छ कमेन्ट?
कमेन्ट्स हेर्छु कहिले कसो।
कस्तो लाग्छ त्यहाँनिर आउँछ कस्तो चक्लेटी कस्तो राम्रो भन्ने टाइपको होइन,
त्यस्तो आइरहेको हुन्छ, खुसी लाग्छ।
कस्तो लाग्छ बुढाको यति धेरै प्रशंसा गरिदिँदा, लेडिज फ्यानहरू धेरै हुँदा
नराम्रो हेर्नै नहुने भने अब चिन्ता लाग्थ्यो होला, राम्रो एकदम कस्तो आँखा भन्नुहुन्छ, मलाई त खुसी लाग्छ, रमाइलो लाग्छ।
होइन? केटीहरूले तारिफ गर्दाखेरि बुढाको जेलिस फिल हुन्छ कि नै?
होइन, मनपर्छ मलाई, त्यस्तो हुँदैन किनभने हामी आर्टिस्ट हो, हामी आर्टिस्ट भइसकेपछि केटाको धेरै केटी फ्यान हुनु, केटीको धेरै केटा फ्यान हुनु स्वाभाविक पनि हो र उहाँहरूले सकारात्मक रूपबाट नै उहाँको प्रशंसाहरू गरिरहनु भएको छ, मक्ख पर्छु म त।
हाम्रो तारिफ भएन भने त कामै भएन नि होइन।
हजुरलाई पनि त्यस्तै लाग्छ जेरी दिदीको प्रशंसा देख्दा?
त्यस्तै त्यस्तै नै हो। त्यस्तो अब भद्दा कमेन्ट्सहरू आउँदैनन् होइन, अब राम्रो त भन्न पाइयो आफूलाई राम्रो लागेपछि।
त्यस्तो भद्दा काम पनि गर्नु भएको छैन नि त।
त्यही त नि।
कहिले काहीँ हुँदैन म्युजिक भिडियो मात्रै खेलौँ गाउन छोडेर जस्तो फिल हुन्छ कहिले काहीँ?
होइन, आफूलाई आउने कुरा किन छोडौँ भन्ने चाहिँ हुन्छ। अब गाउन पनि सकिन्छ, छँदैछ,
सँगसँगै छँदैछ गाउनलाई। म्युजिक भिडियोको अफरहरू आयो भने अरूको, आफ्नो होइन अरूको
गरिन्छ बिस्तारै। पहिला चाहिँ हामीले म्युजिक भिडियो नगर्ने कि भनेर अलिकति त्यो गरिरहेको थियौँ, अब चाहिँ मैले बिस्तारै गर्दैछु।
गर्न लाग्दै हुन्छ, झन् झन् जवानी आइरहेको छ।
जवान त जवान त छु नि म अहिले त।
जवानी।
होइन, झन् झन् जवानी भने क्या, जवान हुनु न भने होइन नि त। जेरी दिदीलाई र मैले फर्स्ट टाइम सँगै देखेको चाहिँ एउटा सहकारीको प्रोग्राममा हो होइन।
हजुर।
ए
अनि जेरी दिदीले त्यहाँनिर हजुरले गीत गाउनु भएको थियो, जेरी दिदीले जेरी वाचन गर्नुभएको थियो होइन, त्यहाँनिर एउटा कहानी बताउनु भएको थियो कि होइन, फेसबुकबाटै लभ पऱ्यो, फोनबाटै लभ पऱ्यो, जाँदाखेरि त बुढो रहेछ बुढी रहेछ टाइपको, अथवा सिटकै कहानी पनि होइन, एउटा
ए
हजुर।
गाडीमा यात्रा गर्दाको त्यस्तो परेछ रियल लाइफमा दि?
त्यो मेरो जिन्दगीमा चाहिँ परेको छैन, धेरैको जिन्दगीमा परे अरे भन्ने, अनि
हजुरकोमा परेछ?
मलाई त्यस्तो मलाई पनि परेको छैन।
अहिलेसम्म परेको छैन।
फर्स्टमा होइन अट्र्याक्सन नै हुन्छ होइन, फर्स्टमा लभ भन्दा पहिले तपाईँहरूको चाहिँ के कुराले अट्र्याक्सन गरेको थियो एकअर्काको? पहिले दिदीलाई सोध्छु।
उहाँको बोली एकदम मिठो होइन, मेसेन्जरमा त बोलीहरू आउँदाखेरि बोली मिठो, म गीत गजलहरू बढी लेख्ने, अनि मैले पठाएको गजल उहाँले आवाज भरेर असाध्यै मन छुने तरिकाबाट पठाउनुहुन्थ्यो।
भोइस म्यासेज हुन्थ्यो
त्यसपछि अलिकति त्यो त होइन होला सायद होइन अब,
केटी पटाउने आइडिया।
होइन त्यस्तो त।
अनि त्यसपछि गीत पनि गाउने होइन, कलाकारितामै भएको, एउटै फिल्डमा पनि भएको र सकारात्मक सोच, पोजिटिभ थिङ्किङले चाहिँ एट्र्याक्टिभ गरेको।
हजुर फर्स्टमा चाहिँ भोइसले नै तान्यो।
भोइसले नै हो तानेको चाहिँ।
हजुरलाई चाहिँ के कुरा दिदीको?
मलाई पनि उसको प्रतिभाले नै हो,
अनि त्यही पनि फर्स्टमा यो कुराले चाहिँ उसको जेरी वाचन गर्ने शैलीले हो अथवा गीत फ्याट फ्याट जवाफ दिने होइन, त्यो कुराले चाहिँ हो।
उसको त्योभन्दा पनि गीत गाउने शैली, गीत गाउने शैली चाहिँ हो, त्यो चाहिँ हो।
भनेपछि भोलि पर्सि हाम्रो जम्छ भन्ने।
त्यस्तो त सोचेन, जस मलाई पनि गीत सङ्गीतमा इन्ट्रेस्ट।
कहिले चाहिँ श्रीमती बनाउँछु भन्ने सोच्नुभयो? फर्स्टमा त सोच्नु भएन होला।
अब कुराकानी हुँदै जाँदाखेरि होइन, अब त्यो लपसपका कुरा हुन थाल्यो बिस्तारै। त्यसपछि अब कति बेला सोचेँ त्यो ठ्याक्कै अहिले त्यो टाइम चाहिँ याद छैन।
दिदी हजुरलाई ए
अब त्यही अब फेसबुकबाट चिनजान भएर अनि यो फिल्डको बारेमा कुराकानी भयो, म्यासेन्जरमा भयो।
घरमा कहिले कुरा राख्नुभयो?
त्यसपछि लगभग कुराकानी म्यासेन्जरमा कुराकानी हुन थालेको एक वर्षपछि चाहिँ प्रत्यक्ष भेटघाट भएर अनि सँगै फिल्डमा, हजुर सँगै यो फिल्डमा लाग्न थाल्यो, सँगै कार्यक्रमहरू गर्ने, सँगै एल्बम अनि सँगै कामहरू गर्ने भयो।
एक वर्ष लाग्यो है,
लगभग लगभग हामी भेट भएर हाम्रो काम स्टार्ट हुँदादेखि नै घरमा चाहिँ त्यति बेलाबाटै बिस्तारै होइन जानकारी हुँदै गयो
थोरै टुच्चा टुच्चा
त्यही हो।
हल्का।
दिदीको जेरी वाचन त धेरैले मन पराउनु भएको छ, भिनाजुलाई चाहिँ आउँछ आउँदैन धेरैजनाको जिज्ञासा छ, के छ
जेरी वाचन गर्नलाई मलाई त्यस्तो त मलाई अलि आउँदैन, अलि हल्का फुल्का गरौँ भने त आउँछ होइन।
दिदीको शैलीमा? एकचोटि भिनाजुकोबाट सुन्छौँ हामी।
होइन, त्यस्तो त नगरौँ होला, नहुने कुरा होइन।
अब धेरैको भिनाजु है जेरी दी भने,
अब जेरी वाचन 5 हाम्रो भर्खरै आएको छ, त्यो चाहिँ जेरीबाटै जाँदाखेरि अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब जेरी दिदीले त्यही भन्दैछु
मेरो भगवान, पहिला हामी दुईजनाको म्यासेन्जरमा कुराकानी हुँदाखेरि मैले यसरी नै भनेर पठाउँथेँ, तपाईँले नि भनेर पठाउनुहुन्थ्यो, एउटा दुइटा भन्दै भइहाल्यो नि मेरो भगवान।
पहिला जे जे भयो भयो, अब ती कुराहरू नगरौँ मेरो भगवान्।
भनेपछि फर्गेट यस्टरडे हो।
Forget yesterday, no need to remember भने जस्तो।
हेर्नु त कोही सम्झिनै चाहन्न भने फेरि त्यो दिन।
होइन, राम्रो कुराहरू सम्झिनु पर्छ होइन।
त्यस्तो होइन, त्यसो।
अब सम्झनामा त हुन्छ नहुने होइन, तर अहिले त्यो कुरा भन्दा पनि अरू कुरा गरौँ भन्न खोजेँ।
भनेपछि मैले भन्नु खोजेँ जेरी वाचन रेगुलर दिदीले निकालिरहनु भएको छ। मैले चाहिँ भन्नु खोजेँ सँगै हे भगवान् भनेर मेल भोइसमा पनि आउने हो कि?
ए अझ सँगै आएको भए अझ राम्रो हुन्थ्यो भन्ने होला तपाईँहरूलाई होइन, त्यसरी गरौँ भन्ने त हुन्थ्यो होला।
के थियो प्लान त्यस्तो सोच्नु भएको
अहिलेसम्म छैन, अब हेरौँ आगामी दिनमा कस्तो हुन्छ। तपाईँले भन्नुभयो, अब सोच्नेछौँ हामी।
भनेपछि?
अब जेरी वाचनमा चाहिँ छैन, हाम्रो अर्को गाई जात्रा प्रहसन आउँदैछ, त्यसमा चाहिँ डुएट प्रस्तुति छ, दर्शकहरूले छिटै देख्न पाउनुहुन्छ।
अर्को पनि आउँदैछ।
ओके, अब हाम्रो युट्युबमा भर्खरै होइन दर्शकमा चाहिँ एकदमै धेरै भ्युज, जेरी दिदीको चाहिँ एकदम धेरै भ्युज पनि कमाइरहेको छ जेरी वाचन 5ले होइन।
हजुर।
त्यो त भइहाल्यो, फेरि सँगसँगै अब आफ्नै लाइफसँग रिलेटेड अर्को गीतले पनि धमाका मचाइरहेको छ होइन।
मचाइरहेछ।
अरूभन्दा पनि गीत निकालेपछि केही समयपछि चाहिँ हामीले टिकटकमा देखेका थियौँ होइन। फर्स्टमा पहिले युट्युबमा भन्दा पहिले टिकटकमा आउनु थालिसक्यो होइन।
हो, किनकि हाम्रो त्यो पहिले इन्टरभ्यू आयो गीतभन्दा अगाडि, त्यही भएर त्यो इन्टरभ्यूबाटै क्लिप्सहरू तानेर मान्छेहरूले टिकटक बनाउनु भयो।
हजुर, त्यो इन्टरभ्यूमा हामीले टुक्का गाएको थियौँ, गीत आउनुभन्दा अगाडि नै, एल्बम आउनुभन्दा अगाडि नै नि टिकटकमा चाहिँ
धेरैले कपडा खाँदेर दिदीको अभिनय गरेर धेरैले कपडा जेरी दिदीलाई चाहिँ त्यो रूपमा देख्दाखेरि चाहिँ कपडा हो भन्थ्यो हो। मैले भिनाजुलाई सोधेँ सुटिङमा
त्यति कपडा होइन भन्नु पर्यो।
कपडा होइन।
होइन।
रियल अभिनय हो त्यो।
ओके, अब बच्चाकै कुरा गरौँ। छोराछोरी हजुरले केही पनि गरेको छैन भनेर मैले अघिल्लो इन्टरभ्यूमा हेरेको थिएँ होइन।
हजुर,
यदि छोरा भयो भने के नाम राख्ने, छोरी भयो भने के नाम राख्ने, त्यस्तो प्लानिङ हुन्छ?
अब त्यति ऊ भइसकेको छैन, जे भए पनि राम्रो सफल रूपबाट जन्मियोस् भन्ने चाहना छ।
त्यो त स्योर।
अब
त्यसपछि कति 11 दिनमा न्वारन हुन्छ के, त्यो बिचमा फेरि सोचौँला नि नामको लागि।
त्यही पनि हुन्छ नि, यो नामबाट राख्नुपर्छ, बबिता बानिया छ उहाँको नाम होइन, अब बीबाट राख्ने कि हजुरको नाम यसबाट एसबाट कि
त्यस्तो सोचेको छैनौँ हामीले। नाम चाहिँ एकदम राम्रो, अलि एट्र्याक्टिभ,
नाम एक्स्ट्रा, हजुर,
भगवान्सँग रिलेटेड हुनुपर्छ होइन, देउताको नाम आउँछ कि
त्यस्तो अलि एक्स्ट्रा नाम राख्नुपर्छ भन्ने त छ दिमागमा, तर अहिले आइसकेको छैन।
बाबुआमाकै नामबाट चाहिँ राख्नुपर्छ भन्ने छैन,
अब के हुन्छ,
भनेपछि बाबाआमाको नभए पनि हुन्छ भन्ने जस्तो लागिरहेको छ।
नभए पनि हुन्छ।
अब घरबाट त होला नाति नातिनाको एक्सपेक्टेसन।
अब पक्कै पनि खुसी नै हुनुहुन्छ। अब कहिले हुन्छ राम्रो होस् भन्ने त छ। अब उहाँहरूले
उहाँहरूलाई नै नाति नै होस् अथवा नातिनी नै होस् भन्ने छैन, जे जन्मे पनि राम्रो जन्मियोस् भन्ने छ।
त्यस्तो छैन, जे भए पनि राम्रो होस् भन्नेको छ।
ओके, हामी गीतै सुन्छौँ यतिखेर ट्रेन्डिङमा भएको,
कुन गीत सुन्नुहुन्छ अब? एउटा अर्को टुक्का, एउटा दोस्रो
गर्भवती गीत। यो गीत गाउनुभन्दा अगाडि यति बेला हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि हामीले अनुरोध गऱ्यौँ होइन, त्यो मिस्टर शङ्कर छेत्री मेरै च्यानलबाट आएको छ। इन्टरभ्यू हेर्दै गर्दा अथवा हेरिसकेपछि त्यो गीतलाई पनि हेरिदिनु होला, सेयर गरिदिनु होला।
हामी लिङ्क राखिदिनेछौँ।
पक्कै पनि हाम्रो गर्भवती गीत यति बेला मैबाट सुरु गर्न चाहन्छु। अर्को टुक्का गाउने होला होइन?
अर्को टुक्का हजुर।
दोस्रो टुक्का हामीले पहिलो टुक्का धेरै गाइसकेका छौँ अरू इन्टरभ्यूमा, हामी दोस्रो टुक्का गाउँछौँ।
त्यही भएर घरको काम मै गरुला तिमी आराम गर, पेटको बच्चा नजन्मिन्जेल हुन्छ भन्छन् डर, पोसिलो चिज खानुपर्छ पकाएर ताजै, 8-10 वटा भाले किनी ल्याइसकेको छु आजै हो सबलाई भन्दैछु, सुन साथी सङ्गी हो सबलाई भन्दैछु, यसपालि त म पनि बाबा भन्दैछु, यसपालि त म पनि बाबा भन्दैछु।
भेट्न भनी साथी आए 8-10 जना आज, माथि माथि पेट बढेर लाग्छ मलाई लाज, खान मात्रै मन लाइरहन्छ मिलो र पिरो, छोरी जन्मे डाक्टर बनाम छोरा जन्मे हिरो, सबलाई भन्दैछु। सुन साथी सँगी हो सबलाई भन्दैछु, यसपालि त म पनि आमा भन्दैछु।
यही हो हाम्रो गीत चाहिँ।
ओके, आफ्नो लाइफसँग रिलेटेड भन्नुभयो। साँच्चीको छोरी जन्म्यो भने डक्टर, छोरा जन्म्यो भने भिना जस्तो हिरो।
यो चाहिँ हामीले गीतलाई मिलाउन रमाइलोको लागि गराएको।
गीतमा मिलाएको हो।
अब त्यो बच्चाहरूलाई के बनाउने भन्ने कुरा त ऊ जन्मिसकेपछि निर्धारण हुने कुरा हो।
त्यो बच्चाको चाहनामा पनि निर्भर हुन्छ। हजुर।
हो, तपाईँहरूको चाहनालाई अहिले डक्टर बनाउँछु, अहिले पाइलट बनाउँछु
भनेर हुँदैन।
भनेर हुँदैन।
भन्नाले होइन, सक्सेस अहिले जति सक्सेस हुनुहुन्छ त्यो नहुन पनि सक्छ अथवा त्योभन्दा धेरै पनि हुनसक्थ्यो होइन।
हजुर। हजुर।
हो।
त्यो निर्कोल चाहिँ गर्न सकिन्न यसलाई। अब अर्को कुरा दर्शकहरूले एकदमै जान्न चाहिरहनु भएको होइन, साँच्चीकै यति मायालु जोडी झगडा पर्छ कि नै? झगडा पऱ्यो भने चाहिँ के कुरामा पर्छ? सबभन्दा पहिले फकाउने चाहिँ को? ठुस्स पर्ने को?
हाम्रो खासै झगडा पर्दैन पहिलो कुरो त होइन, खासै झगडा पर्दैन, कहिले पर्दै पर्दैन।
पर्दै पर्दैन।
कहिले कहिले कामको कुरामा चाहिँ हल्का डिस्कस हुने गर्छ, त्यस्तोमा अब दुवैजनाले सोच्ने जे राम्रो हुन्छ त्यही गर्छौँ होइन। त्यसो ठुस्सा पर्ने नबोल्ने त्यस्तो भन्ने चाहिँ भएको छैन अहिलेसम्म।
फकाउनै पर्ने स्थिति आउँदैन।
नभए यसो हेर्दाखेरि त जेठ दिदीले फकाउनुहुन्छ कि जस्तो लाग्छ,
होइन, त्यस्तो विधि हुँदैन होइन, त्यस्तो झगडा पर्ने त्यस्तो स्थिति छैन।
गम्भीर हुनुहुन्छ नि।
अब पऱ्यो भने चाहिँ अब मैले फकाउँछु होला सायद होइन। अब
खै अब त्यस्तो झगडा परिहालेछ भने अब त्यो बेलामा कसको हुन्छ, कसलाई पहिला रियलाइज हुन्छ उसैले फकाउनु त हो नि।
ओके, घरमा कतिको हेल्प गर्नुहुन्छ?
एकदमै हेल्प गर्नुहुन्छ, सबै घरको कामहरू सँगै मिलेर गर्छौँ।
भिनाजुले पकाएको सबभन्दा मिठो लाग्ने कुरा?
जे पनि मिठै पकाउनुहुन्छ, खिर बढी मिठो पकाउनुहुन्छ।
ओके, खिर बढी दिदीले बनाएको?
उनले पकाएको सबै मिठो लाग्छ मलाई चाहिँ होइन।
तर स्पेसल हुन्छ नि तिम्रो हातले बनाएको यो चाहिँ खानु आज भन्ने टाइपको।
त्यो पनि मैले सिकाएको हो, मैले सिकाएर उनले पकाउने चाहिँ आलुदम चाहिँ मलाई मिठो लाग्यो।
ओके, भनेपछि हजुरले सिकाउँदा हजुरभन्दा मिठो भयो।
भनौँ न,
ओके, यो चाहिँ भयो घरको कुरा। अनि अर्को कुरा, यो गर्भवती अवस्थामा चाहिँ अमिलो पिरो एकदमै खान मन लाग्छ अरे, के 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 खान मन लाग्ने होइन, धेरै खान पनि गीतमा पनि हजुरले अमिलो पिरो भन्नुभएको छ होइन, त्यो त गर्भवती भन्ने बित्तिकै
हामीले गीतमा पनि भनेको छौँ नि होइन। तर यिनलाई खासै त्यस्तो अमिलो पिरो खासै खान्छु भनेर भन्दिनन् भन्न चाहिँ त्यो
होइन, कहिले चाहिँ माटो खानुहुन्छ अरे, कसैलाई टेङ्ग्रा खाउँ जस्तो
त्यस्तो हुँदैन, त्यस्तो चाहिँ भयो अब हुन्छ कि होइन, अब पछि
त्यस्तो केही हुँदैन। अब त झन् के हुनु।
स्पेसल अरू बेला खानु मन नलागेको चिज केही भयो कि नै?
खान मन त म धेरै चिजहरू मलाई मन पर्दैन होइन, यो तरकारीहरूमा पनि म एकदम चुज गरेर मात्रै खान्छु पहिलेदेखि।
ए
पहिला खाने चिजहरू सबै मनपर्छ, नयाँ चिजहरू त्यस्तो विधि मन पर्दैन। पहिला अलिक करेला खान्थिनँ, अचेल अलिक करेलापट्टि इन्ट्रेस्ट लाग्ने भएको छ, त्यस्तो छैन।
आहा, यो बच्चाको लागि भनेर स्पेसल तपाईँहरूले गर्ने केयर, यो बेला चाहिँ भजन गायो भने, यो बेला चाहिँ हाँसिराख्यो भने, अथवा यो बेला चाहिँ भगवान्को फोटोहरू, बेबीको फोटोहरू देख्यो भने चाहिँ हुन्छ होला, त्यस्तो केही गर्नुभएको थियो स्पेसल?
भन्छन्,
अरू छैन, हामी भजन चाहिँ बजाइरहन्छौँ, साङ्गीतिक माहौल बनाउने।
भजन बजाउँछौँ अलि महाभारतहरू यताउता त्यो विष्णु पुराणहरू भगवान्कोहरू यिनले हेरिराखेकी हुन्छन्। घरिघरि फिल्म हेर्न भन्दा त्यस्तै चिज हेर्नुपर्छ भनेर मैले पनि भनिरहन्छु बेला बेलामा।
ए भनेपछि अहिले आमाको एक्टिभिटिज, बाबा आमाको माया जसरी पाउँछ त्यही अनुसारको बच्चा पनि हुन्छ अरे भन्छ, बिलिभ गर्नुहुन्छ?
अब गर्नुपर्छ, अब भएर नै भनिराखेका होलान् होइन।
हो, यो त साइन्सले पनि भनेको कुरा हो, प्लस हाम्रो धर्मशास्त्रमा पनि छ यो कुराहरू होइन। र त्यसैले पनि गर्छौँ पक्कै पनि, बाबा आमा जस्तो भयो त्यस्तै बच्चा हुने त हो नि।
भनेपछि अब यो गर्भवती अवस्थामा भयो, अब अर्को नेक्स्ट गीत चाहिँ
नेक्स्ट गीत अब तिजको अर्को गीत आउँदैछ, अब चेलीको वेदना भन्ने मौलिक
चेलीको वेदना भन्ने गीत आउँदैछ
हजुरहरू दुईजनाकै हो?
तिज गीत छ।
होइन, त्योमा मैले अभिनय गरेको छु।
यो चाहिँ लवकुमार भट्ट भन्ने गोर्खाको एकजना दाइ हुनुहुन्छ, उहाँ दाइले अनि मैले गाएको गीत उहाँले अभिनय गर्नुभएको छ, त्यो गीत आउँदैछ।
ओके, थोरै एक टुक्का।
एकै मुठी परान नहरुन्जेल कालैले यही धरतीमा रहनै पर्यो बरिलै, भावीले नै आँसुले लेखेपछि दुर्भाग्य जसरी नि सहनै पर्यो बरिलै, जसरी नि सहनै पर्यो बरिलै। यो गीत आउँदैछ, अब एक दुई दिनमा नै आउँछ।
यो चाहिँ चेली अलिक दुखी चेलीको हुन्छ नि कहानी, त्यस्तो टाइपको छ तिजको गीत।
हजुर, चेली माइतीको कहानीमा आधारित छ।
अब तपाईँको पहिलो तिज सम्भवतः कि दोस्रो, यो विवाह पछिको
विवाह पछिको त पहिले।
ए पहिलो
पहिलो है, पहिलो हुनुपर्छ सम्भवतः।
हजुर हजुर।
त्यही त, अब माइत जाने अथवा यो अब व्रत बस्ने, श्रीमानको गोडाको पानी खानुपर्छ भन्ने बिलिभ छ नि, तपाईँ चाहिँ त्यो पहिले गर्नु भएको थिएन होइन?
व्रत बस्ने गर्नुभएको थियो कि थिएन? अब यसपालि बस्ने प्लान छ कि छैन?
म अब तिजमा धेरै
त्यहाँमाथि गर्भवती अवस्थामा
योपालि त झन् गाह्रो।
कार्यक्रमहरू पर्थे, कहिले फलफुल खाएर बस्थेँ, कहिले खाना खाएर, कहिले होइन खाली बस्थिनँ, कहिले फलफुल मात्रै खान्थेँ होइन।
बस्न चाहिँ बस्नुहुन्थ्यो।
अब धेरै जस्तो खानै खाएँ, व्रतै भनेर चाहिँ म बसिनँ तिजमा। अब यसपालि पनि अवस्थाले साथ देला जस्तो छैन, अब व्रतै बस्नुपर्छ भन्ने पुरानो मान्यता त त्यति छैन होइन, बस्यो भने राम्रो। अब के हुन्छ त्यति बेलै थाहा हुन्छ।
समय अलि सिचुएसनले अलिकति साथ नदेला जस्तो छ अब।
सिचुएसन त्यही त, फर्स्ट तिज भनेपछि अलिकति स्पेसल नारीहरूको, विवाहित नारीको लागि होइन।
हजुर हजुर
अझ यो साउन फर्स्ट भयो भने साउनमा पनि माइत जानुपर्छ भन्ने थियो।
हजुर हो।
माइत जाने सोच छ कि छैन तिजमा?
अब अहिले यहाँ घरबाट निस्केर तरकारी किन्न जाने अवस्था छैन, के को माइत जाने हो।
लकडाउन पनि छ, अब खुल्छ खुल्दैन थाहा छैन नि त।
हजुर
र प्लस अवस्थाले गर्दा पनि गइँदैन होला, योपालि जान्दैन होला भनौँ।
यसपालि माइती नै हजुरकोमा हुन्छ। स्पेसल के खुवाउनुहुन्छ तिजमा?
त्यो
चेलीलाई खुवाउनु पर्यो।
जे होइन, त्यो त उसले डिमान्ड गरे अनुसार जे खाने हो त्यही खुवाइरहेको छु र खुवाइन्छ पनि।
ओके, यति मायालु हस्बेन्ड हुनुहुन्छ होइन, कतिजनाको सुनिन्छ नि ठ्याक ठ्याक टुकटुक सानो कुरामा पर्छ अरे, हजुरहरूको पर्दैन भन्दा धेरैलाई खुसी पनि लागिरहेको होला।
हजुर
एट लास्ट एउटा गीत पनि सुन्छौँ अनि हामी बिदा पनि हुन्छौँ।
हुन्छ, धन्यवाद छ।
अनि गीतको बारेमा थोरै कुराकानी सँगै।
अब जेरी वाचन
जेरी वाचन
पाँचकै सुनौँ न।
5 आएको छ, यहाँहरूलाई थाहा छ, हेर्नु भएको छैन भने बबिता बानिया जेरी युट्युब च्यानलमा छ, गएर एकचोटि हेरिदिनु होला। र जेरी वाचनमा समाहित एउटा गीत हाम्रो लाइभ दोहोरी छ अन्तिममा, झ्याम्मै पऱ्यो रुख यता फर्केर हेरौँ तिम्रो मुख। अब यो गीत छिटै जुनकिरी रोदी च्यानलबाट आउँदैछ लाइभ दोहोरी पनि, त्यो पनि हेरिदिनु होला।
दोस्रो टिक्का।
यहाँलाई अनुरोधसहित हामी त्यसैबाट हामी गाउन चाहन्छौँ।
ल सुरु गर नि त तिमीले।
यसमा चाहिँ यो गीतमा चाहिँ उहाँले मलाई 1 करोडमा कतिवटा जिरो हुन्छ भनेर सोध्नु भएको छ होइन। अनि मैले चाहिँ अब थाहा पाइ पाइ थाहा नपाए जस्तो गरेर उत्तर दिनुपर्ने, अलिकति न्यु खोजेको टाइपमा दुईवटा जिरो हुन्छ त्यति पनि थाहा छैन त भन्ने टाइपको अलि कड्के जवाफ दिएको छु। त्यही म दर्शकहरूको लागि राख्न चाहन्छु। ए पढाइको त थिएँ म किरो, थिएँ म किरो, अगाडि एक पछाडि दुई जिरो, झ्याम्मै पर्यो रुख, झ्याम्मै पर्यो रुख, यता फर्कन हेरौँ तिम्रो मुख, झ्याम्मै पर्यो रुख, यता फर्कन हेरौँ तिम्रो मुख।
1 करोडमा दुईटा जिरो हुन्छ। ए यस्तासँग के दोरी गाउने, के दोरी गाउने, औँला भाँच्ने हिसाब नि नआउने, झ्याम्मै पर्यो रुख, झ्याम्मै पर्यो रुख, यता फर्कन हेरौँ तिम्रो मुख, झ्याम्मै पर्यो रुख, यता फर्कन हेरौँ तिम्रो मुख।
साँच्चै कलाकारहरूलाई चाहिँ यस्तो जेनरल नलेज चाहिँ थाहा पाउनुपर्छ जस्तो लाग्छ?
एकदमै थाहा पाउनुपर्छ, किनकि विषयवस्तुको ज्ञान भएन भने गाउन सकिँदैन होइन। अब पहिला जस्तो तिमीसँग बिहे गर्न पाए हुन्थ्यो, तिमीसँग माया प्रीति लाउन पाए हुन्थ्यो भन्ने मात्रै हुँदैन अहिलेको गीत अवस्थामा होइन। र सबै कुराको जानकारी भएको राम्रो।
अहिले हाम्रो बजारमा एकदम ट्रेन्ड छ होइन, कतिवटा जिल्ला छ, कतिवटा प्रदेश छ भन्ने
रिगाउँदै घुमाउँदै हामीलाई पनि त्यही खाडलमा हाल्न लाउनु भयो क्या तपाईँले?
खाडलमा होइन,
तर हामीलाई थाहा छ जहाँसम्म
जेनरल नलेज थाहा हुनुपर्छ भन्नुभयो, भनिदिनुहोस् न।
के भन्ने?
अब 14 अञ्चल, पहिला 75 जिल्ला हो, अहिले सङ्घीय संरचना अनुसार 77, रुकुम दुईटा अनि नवलपरासीलाई चिरेर नवलपुर र नवलपरासी, पूर्वी रुकुम।
हामीलाई थाहा पाउनुभन्दा अलिक बढी नै थाहा छ, आवश्यकता बढी नै थाहा छ।
फेरि त्यो ट्रोल भइसकेपछि तपाईँहरूले थाहा पाउनु भएको
होइन, पहिले हो
होइन।
अहिले कतिजना चाहिँ त्यो रहेछ होइन।
बरु तपाईँलाई नै थाहा नभएर सोधे भए के थाहा होइन,
सोध्या हुनसक्छ है।
त्यो पनि हुन्छ।
अर्को भनेको तपाईँ एकदम पुराणमा होइन कतिवटा अध्याय हुन्छ?
अब अध्याय त यतिवटै भन्ने थाहा छैन मलाई, कतिवटा अध्याय छन् भन्ने थाहा छैन। अब पुराण चाहिँ 18 पुराण हो।
18 पुराणमा चाहिँ तपाईँले पढ्नु भएको छ कि गीता?
मैले अलिअलि त्यस्तो विधि किताबै चाहिँ पढेको छैन, जानकारी चाहिँ अब सिरियलीहरू बनाएर आएको छ, रामायण महाभारतहरू चाहिँ केही ज्ञानहरू चाहिँ त्यताबाट लिएको छु।
युट्युबमा हेर्न सकिन्छ, टिभीमा हेरिएको छ होइन,
टोटल्ली त मलाई ज्ञान छैन र केही ज्ञान लिएको छु। 18 पुराण हुन्छ। अध्याय चाहिँ तपाईँ आफै भन्नु त, तपाईँले उठाउनु भएको कुरो।
तपाईँलाई यो क्यामेरा कट भएपछि मैले किनकि होइन जेरी वाचन भनेपछि जे तपाईँले नारायण पण्डितबाट प्रभावित भएको भनेर धेरैमा पनि भन्नुभएको छ, उहाँ हुनुहुन्न, तर अहिले पछिल्लो समय उहाँको टिकटकमा चाहिँ एकदम भाइरल
हो। हो, 12 च्वास काँडाले घोच्यो भने के भन्ने, ऐयानी बा, ऐयानी आमा, ऐयानी भगवान् भन्ने होइन। कसैले ऐयानी मेरो सानोको बाउ, ऐयानी मेरो बोयफ्रेन्ड भनेको छ भन्ने भाइरल भइरहेछ। अनि अर्को पनि छ, बच्चा जन्म्यो भने कस्तो हुन्छ त्यहाँ, ए हाम्रो बच्चाले जस्तो हाँस्यो, यसरी बोल्यो, यसरी हाँस्या छ, यसरी खेल्यो, कसको बच्चा हाँस्दैन, कसको बच्चाले खेल्दैन, उल्काएर अचम्म हुन्छ है भन्ने भाइरल भइरहेछ।
साँच्चीकै एकदम रमाइलो व्यक्ति हुनुहुन्थ्यो।
एकदम रियालिटी, एकदम रियालिटी।
मलाई यस्तो हजुरको कुरा आउँदा मैले पनि उहाँलाई सम्झिन्छु, उहाँको सम्झँदा तपाईँलाई एकदम धेरै सम्झिन्छु होइन।
हजुर हजुर हजुर।
खुसी लाग्यो यो मायालु जोडी देखेर। Thank you so much. At last आफ्नो दर्शकलाई चाहिँ कसरी रिक्वेस्ट गर्नुहुन्छ अनि के के आउँदैछ दाई अनि दिदीको?
लगभग धेरै कुराहरू त आइसक्यो नै होइन, र अब त्यही नै हो। समग्रमा के भन्न चाहन्छु भने हामीलाई तपाईँहरूले एकदम माया गरिदिनु भएको छ होइन। हामी पनि तपाईँहरूलाई जति सक्दो मनोरञ्जन दिलाउने प्रयासमा छौँ। तपाईँहरूको माया नघटोस्, तपाईँहरूको साथ नघटोस्। हाम्रा गीतहरू आइरहेका छन्। अहिले भर्खरकै कुरा गर्दा जेरी वाचन 5 भाग 5 यो वर्षको आइसकेको छ बबिता बानिया जेरी युट्युबबाट। र हाम्रो
अहिले यो रेकर्ड गरिरहँदा ट्रेन्डिङ नम्बर 20मा छ
त्यो त गीत हो उमा भएको,
गीत चाहिँ गर्भवती।
गीत चाहिँ। हजुर,
अनि गर्भवती अथवा आमा बन्दैछु गीत, यो दुईवटा छ। र हाम्रो नामबाट सर्च गर्दा पनि देखाइहाल्छ त्यो गीत, मेरो आफ्नै युट्युबबाट छ, मिस्टर शङ्कर छेत्री, त्यो पनि हेरिदिनु होला, सेयर गरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला।
अब एक दुई दिनमा चेलीको वेदना पनि आउँदैछ,
र अब छिट्टै फेरि चेलीको वेदना भन्ने गीत पनि आउँदैछ। यसै गरी हाम्रो सिर्जनाहरूलाई, हाम्रा गीतहरूलाई माया गरिदिनु होला। अझ हामी कसरी अगाडि बढ्यो भने राम्रो हुन्छ, तपाईँको सल्लाह सुझाव कमेन्ट्स मार्फत दिनु होला, हामी हेर्नेछौँ, कमेन्ट्स पढ्नेछौँ होइन।
त्यही अनुसार अगाडि बढ्छ।
म त्यही नै भन्न चाहन्छु। म अब तिम्रो केही छ भने भन।
मेरो पनि यही हो, समग्रमा यहाँहरूको मायाले गर्दा आज यो स्थानमा छौँ। माया नघटोस्, निरन्तरता पाओस्। पहिला आएका गीतहरूलाई जति माया गर्नुभएको छ होइन, अब राम्रो देखिदिनु भएको छ, यहाँहरूलाई धन्यवाद छ।
झन् झन् राम्री हुनुभएको छ होइन?
अनि एउटा कुरा के भने जस्तै हाम्रो जेरी वाचन हेर्नेहरूको कमेन्ट्सहरूमा चाहिँ जस्तै प्रधानमन्त्री पक्षधरहरू हुन्छ नि, उहाँहरूले चाहिँ ए प्रधानमन्त्रीको खिल्ली उडायो, अरूको नेतालाई भनेन, उसलाई भनेन, त्यसलाई भनेन भन्ने एउटा कमेन्ट्स पनि आउँछ होइन।
हजुर, पार्टीगत हिसाबमा हो कि भन्ने पनि भएको छ।
त्यस्तो होइन होइन, यो किनकि यसको स्क्रिप्ट म पनि बसेर लेखेको हुनाले मैले भन्न चाहेँ त्यो हामी कसैको पनि पक्षधर होइन, हामीले जसले जे गरेको देखिन्छ, जे आइरहेछ त्यो मात्रै बोल्ने हो होइन।
अहिले जो छ सत्तामा उसैको बारेमा बोल्ने त हो नि।
निष्पक्ष।
त्यो उसको बारेमा अलिक बढी आउँछ।
आखिर अब कङ्ग्रेस सत्तामा हुँदा उनीहरूलाई व्यङ्ग्य हो, कम्युनिस्ट सत्तामा हुँदा उनीहरूलाई व्यङ्ग्य हो। र बेसार पानीले मार्केट लिएको भएर पनि अलिकति बेसार पानी जोडिएको, यसमा अन्यथा नलिनु होला भन्न चाहन्छ।
थोरै जासो जाँदा अनि हामी बिदा पनि बाई बाई पनि भन्यौँ है त्यो बेसार पानीसँगै।
मेरो भगवान्, अहिले कोरोनाले यो विश्वलाई यसरी आक्रान्त पारिरहेको छ भगवान्, विश्वमा यत्रो सङ्कट आएको छ, नेपालमा पनि आएको छ। अमेरिकाले, जापानले, चाइनाले पत्ता लगाउन नसकेको कोरोनाको औषधि अहिले नेपालका नेताहरूले पत्ता लगाएछन्। मेरो भगवान्, प्रधानमन्त्री डाक्टर केपी शर्मा ओलीको बेसार पानी, माधव कुमार नेपालको जन्तर, मेरो भगवान्। यसरी कसैले जन्तर, कसैले बेसार पानी ल्याइरहेको देख्दा मलाई के लाग्छ भने अहिले प्रतिपक्ष दलको प्रमुखहरू पनि, नेताहरू पनि चुपो लाएर मौन बस्नु भएको छ। उहाँहरू पनि देशलाई एकदम सङ्कट पर्यो भनेर कोरोनाकै औषधि खोज्न लाग्नु भएको हो कि कुन दिन कोरोनाको औषधि पत्ता लाग्यो भनेर शेरबहादुर देउवा खुर्सानी पड्काउँदै धुवाउँदै आउन बेर छैन मेरो भगवान्।
Thank you so much समय अनि
हस्, धन्यवाद,
धन्यवाद,
संवादको लागि। Thank you so much.
धन्यवाद।
धन्यवाद।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.